म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 र 6 मा निर्माणाधीन घारखोला जलविद्युत आयोजनाको आज 3005 मिटर लामो जलमार्ग सुरुङ चाहिँ ब्रेकथ्रु भएको छ। यो सुरुङको मुख्य चुनौती भनेको चाहिँ निकै लामो सुरुङ, 3 किलोमिटर सुरुङ, साँघुरो सुरुङ, 3 10 बाई 3 15को सुरुङ 3000 मिटर लम्बाइमा सम्पन्न गर्नुपर्ने थियो। त्यो चाहिँ आज हामीले सम्पन्न गर्न सकेको छौँ, जुन चाहिँ सायद नेपालकै इतिहासमा पहिलो घटना हुनसक्छ। यो आजसम्म म्याग्दी हाइड्रो पावरद्वारा प्रवर्धित यो घारखोला जलविद्युत आयोजनाको प्रगति सिभिलतर्फ 68% भएको छ भने हाइड्रोमेकानिकलतर्फ 56% प्रगति भएको छ। त्यस्तै इलेक्ट्रोमेकानिकलतर्फ 50% प्रगति भएको छ र ट्रान्समिसन लाइनतर्फ चाहिँ 20% चाहिँ प्रगति भएको छ। ओभरअलमा जम्मा जम्मी सम्पूर्ण आयोजनाको प्रगति चाहिँ हालसम्मको अवस्थामा 62% प्रगति भएको छ।
हाम्रो इलेक्ट्रोमेकानिकल चाहिँ Simmer Energy Private Limited India। अब हाइड्रोमेकानिकल भनेको चाहिँ पेनिस्टेक पाइप सम्बन्धी बुझ्नुहोस्।
इलेक्ट्रोनिकल हाइड्रो
यो चाहिँ सी हाइड्रोमेकानिकल प्राली।
सिई हाइड्रोमेकानिकल्स
प्रसारण लाइन चाहिँ रोयल कन्स्ट्रक्सन
प्राली,
प्राली। यो चाहिँ ट्रान्समिसन लाइन है, विद्युत प्रसारण लाइन।
यो ट्रान्समिसन लाइन हो। अनि अब के अरे आयोजना सुपरिवेक्षण
परामर्शदाता
परामर्शदाता चाहिँ
परामर्शदाता company hydro consult engineering limited.
hydro.
Hydro consult engineering limited।
यसमा सबभन्दा पहिला त म ड्याम साइटको हेडवर्क्सबाट चाहिँ कुरा गर्छु। हेडवर्क्सको करिब करिब हाम्रो सम्पूर्ण काम सकिसकेको छ। जुन पानी चाहिँ फर्काउने काम हुन्छ, त्यसको लागि ड्याम बनाउने, त्यसपछि त्यो पानी थिग्र्याउने पोखरी हुन्छ, त्यसको निर्माणदेखि लिएर गएर त्यसपछि अनि अर्को पाइप लिएर जान्छौँ हामी त्यो जुन टनेलसम्मको लागि, त्यसको काम पनि करिब करिब सकिसकेको छ। अहिले चाहिँ भर्खर अब हाम्रो चाहिँ हेडरेस टनेल भन्छौँ, जुन चाहिँ यो हाइड्रो पावर प्रोजेक्टको एकदमै क्रिटिकल पार्ट हो, त्यो चाहिँ हामीले सम्पन्न गरेका छौँ, त्यसको ब्रेक थ्रु गरेका छौँ। हामीले चाहिँ यो टनेल खन्ने क्रममा विभिन्न चाहिँ समस्याहरू चाहिँ झेल्यौँ, भौगर्भिक समस्याहरू। यो चाहिँ नेपालको चाहिँ लेसर हिमालयन जियोलोजी भन्नेमा पर्छ। यो भौगोलिक रूपले यहाँ चाहिँ एकदमै कमजोर माटोहरू पनि पाइन्छ। माटो भनेको सियर जोन भन्छौँ, जुन चाहिँ सियरिङ भएर एउटा रक र अर्को रकको बिचमा चाहिँ घर्षण भएर बनेका चाहिँ विक पार्टहरू चाहिँ प्रशस्तै छन् यसमा। त्यसपछि हाम्रो टनेल चाहिँ अलिकता पहाडको अलिकता बढी, जहाँ चाहिँ 200 मिटरभन्दा तल चाहिँ टनेल छ, पहाडको टुप्पोबाट चाहिँ 200 मिटरभन्दा तल भएको ठाउँमा चाहिँ कमजोर माटोले गर्दाखेरि अर्थात् कमजोर जियोलोजीले गर्दाखेरि टनेल चाहिँ काम गर्दै जाँदा खुम्चिने समस्याहरू चाहिँ हामीले भोग्यौँ। र विभिन्न ठाउँमा चाहिँ हामीले हाम्रो ओभर ब्रेक भनेको जुन टनेललाई आवश्यक खन्ने जुन साइजमा खन्न पर्ने हो त्योभन्दा चाहिँ बढी चाहिँ आफै चाहिँ झर्ने, खन्दै जाँदा कमजोरले गर्दाखेरि चाहिँ टनेल चाहिँ खस्ने त्यस्तो किसिमको चाहिँ समस्याहरू भोग्यौँ।
यो हाइड्रो पावरमा पनि हाम्रा यस्ता मान्छेहरूले चाहिँ पैसा हाल्नु भएको छ जसले 1 लाख रुपियाँ हालेको छ, उहाँले 1 लाख रुपियाँ जिन्दगीमा कहिले देख्न सक्नुहुन्न, त्यस्ता मान्छेहरूले हाल्नु भएको छ। र उहाँहरूलाई हामीले प्रोत्साहित गरेर, जस्तै मेरो चाहिँ इन्डस्ट्री पनि छ, मेरो इन्डस्ट्रीमा काम गर्ने मजदुरहरूले जसले मैले अघि नै भने 1 लाख रुपियाँ उहाँले कहिले देख्न सक्नुहुन्न। र मेरोमा काम गर्ने एउटा सहयोगी बहिनी हुनुहुन्छ, धेरै वर्षदेखि उहाँले पनि 1 लाख रुपियाँ हाल्नु भएको छ। त्यस्ताको पैसाले हामी हाइड्रो पावर बनाउन लागेका छौँ। र यो रुरुकोमा पनि हामी त्यस्तै लगभग हामी बुटोलवासीले 500 जनाले हामी चाहिँ त्यसमा हालेका छौँ भने अहिले हामी यसमा 3000 मान्छे हामी यसमा सहभागिता छौँ। नागरिक ऊर्जा एउटा कम्पनी छ, त्यो कम्पनीमा हामीले सबैले हाल्ने, त्यो नागरिक ऊर्जाले फेरि म्याग्दी हाइड्रो पावर बनाउने।
धन्यवाद पत्रकार मित्रहरू। स्वाभाविक रूपमा यो हामीलाई मात्र नभएर विश्वलाई नै अहिलेको यो कोभिड-19ले असर गर्यो। हाम्रो प्रोजेक्टलाई पनि यो दुई दुई पटकको चाहिँ नि लकडाउन, कोरोना आदि इत्यादिले धेरै असर पारेको छ। यसको बावजुद पनि काम निरन्तर थोरै थोरै भए पनि काम निरन्तर भइरह्यो। जसले गर्दा हामीले के आशा गरौँ भने आज जुन प्रमुख काम, जुन एकदम जोखिमयुक्त हाम्रो प्रमुख काम हो, टनेल बनेन भने यो हाइड्रो पावर बन्थेन त्यो टनेल, तर जोखिम, असाध्यै जोखिम र महत्त्वपूर्ण जुन काम थियो त्यसको आज ब्रेक थ्रु भएको छ।
हामी असाध्यै खुसी छौँ। हामी बुटोलमा 3000 सेयर होल्डरले हामी लगानी गरेका छौँ। हामी बुटोलका एकदमै जागरुक सहकारी कर्मीहरूले नेपालमा हामी केही गरौँ न त, 2071-72 सालदेखि केही गरौँ न त, नेपाल सरकारलाई पनि यो यत्रो चाहिँ के अरे हाम्रो चाहिँ नि विद्युत चाहिँ यो जुन भएको थियो होइन, विद्युतको अभाव थियो, त्यसलाई चाहिँ केही भए पनि सहयोग पुगोस् भन्ने हिसाबले केही गरौँ भनेर हामी 100जनाले सक्दैनौँ, 200ले सक्दैनौँ, 500ले सक्दैनौँ, हामी 2000 3000 भयो भने किन सक्दैनौँ भन्ने त्यो मनसायले हामीले एउटा सोच गऱ्यौँ र त्यो सोचको अनुसार हामीले यो हाइड्रो पावरलाई चुज गरेर हामीले काम गऱ्यौँ, काम सुरुवात गऱ्यौँ। हाम्रा चाहिँ नि टेक्निसियनहरूले राम्रै काम गर्नुभएको छ। तपाईँहरूले विभिन्न विघ्न बाधाहरू नेपालमा त हुन्छ नै होइन, अब तपाईँहरूले जानिरहेको कुरो यहाँ पनि त्यस्तै समस्याहरू थिए, हामीले बुझाउने काम गऱ्यौँ। यहाँ चाहिँ नि यसलाई यो धनी धनाढ्यले चाहिँ नि यहाँ चाहिँ नि यहाँको यो हाइड्रो पावर बनाएर यिनीहरूले कमाएर लैजाने भयो भन्ने खालको चाहिँ नि कुराहरू पनि यहाँ आए। त्यस्तो होइन, हामी असाध्यै निम्न वर्ग, मध्यम वर्ग, हामी चाहिँ नि पत्रकारको इन्भल्भमेन्ट पनि छ यहाँ, यहाँ चाहिँ नि मजदुरको इन्भल्भमेन्ट छ, यहाँ शिक्षकको इन्भल्भमेन्ट छ, यहाँ कर्मचारीको इन्भल्भमेन्ट छ, यहाँ चाहिँ नि पुलिसको इन्भल्भमेन्ट छ, यहाँ सेनाको इन्भल्भमेन्ट छ, हामी सबैको इन्भल्भमेन्ट छ। हामी यहाँका चाहिँ नि बासिन्दालाई सबैलाई हामी तपाईँहरू पनि लगानी लगाउनुहोस् भनेर हामी यहाँ आह्वान गरेका थियौँ। केहीले लगानी गर्नुभएको छ। फेरि पनि हामी चाहिँ नि जुन पब्लिक सेयरको जुन आह्वान हुन्छ, फेरि पनि हामी आह्वान गर्छौँ। यस क्षेत्रका बासिन्दालाई पक्कै पनि हामी सहभागी गराउँछौँ र हामीले आशा गरौँ हामी यतिखेर हाम्रो बत्ती बलिसक्नुपर्ने थियो, हाम्रो टार्गेट अनुसार बत्ती बलेर पनि यसको रिटर्न लिइसक्नुपर्ने थियो। तर अफसोस चाहिँ यी सबै कारणले गर्दा, यो लकडाउनको कारणले गर्दा यो समयमा पुरा हुन सकेन। अब हामी आशा गरौँ यो आर्थिक वर्षभित्रै हाम्रो बत्ती बल्छ भन्ने हामी आशावादी छौँ। धन्यवाद।